यही जेलरको विषयमा हेर्नुहोस् है, हामीले तोकेर नामै तोकेर दिएका छौँ। हामीले जेलर आउनुभयो, डाइरेक्टर त्यो विभागको निर्देशकसँग कुरा गऱ्यौँ, रविजीसँग कुरा गऱ्यौँ, सबैसँग हामीले कुरा गर्दाखेरि हामीले अब रविजीको बयान र उसको बयान भनेको होइन, फरक छैन। जेलरले जे भन्नुभएको र जो दुई तिनजना व्यक्ति हामीले नाम तोकेका छौँ उहाँहरूको बयान चाहिँ फरक थियो होइन। त्यसपछि तर हामीले पनि त फेरि त्यत्तिकै बयानको भरमा त निर्णय लेख्दैन नि त, फ्याक्ट बुझ्यौँ, धेरैजनासँग प्रत्यक्षदर्शीसँग जेलभित्र गयौँ, अरू सर्वसाधारणसँग बुझ्यौँ, त्यति बेला जाने अभियन्तासँग बुझेपछि कसरी चाहिँ जेलरलाई अलिकति के भन्छ त्यो प्रेसर क्रिएट गरेको रहेछ। रविजीलाई त केही थाहै छैन, उहाँलाई त आइज भन्ने आउनुभयो, त्यो चिठी लेख्न भएको तपाईँहरू पढ्नुभयो भने सबै प्रश्न हुन्छ कि, त्यो 29 पेज पढ्दा नि प्रष्टै हुन्छ, किनभने सबै त दोषी छैनन् नि, मानवाधिकार आयोगले तोकेका मान्छे दोषी नै पनि हुँदैनन् होला। त्यसले गर्दा भोलि चाहेको भोलि सर्वोच्चले माग्ला, अनुसन्धानको लागि प्रहरीले माग्ला, त्यति बेला त दिनु पर्ला। त्यति बेला पनि प्रष्ट हुन्छ कि के भएको थियो त्यति बेला घटना, एकदम प्रष्टसँग लेखेको छ, कसरी चाहिँ त्यहाँ जेलरलाई फोर्स गरेको थियो, कसरी चिठी लगाएर साइन गरेको थियो भन्ने नामै तोकेर आएको छ नि त दुई तिनजना एमपीहरूको, होइन र? त्यसैले कुनै पनि हालतमा मानवाधिकार आयोग डराएको छैन है, प्रष्ट हुनुहोस्, कसैको दबाब पनि छैन, कसैले डराएको पनि छैन, कसैले धम्काएको पनि छैन, हामीलाई अहिलेसम्म कुनै थ्रेट्स पनि आएको छैन। किनभने मानवाधिकार आयोगले प्रष्टसँग दोषी देखेको कतै अब गलत हुन सक्ला होला, दोषी नहोला उहाँहरू, त्यो पछि प्रुफ गर्ला टाइम लिएर उसले। तर अहिले हामीले पाएको, हाम्रो टिमले पाएको र हामीले बुझाएको, आयोगलाई बुझाएकोमा चाहिँ प्रष्टसँग लेखेको छ। त्यसैले अब 15जना एमपिजहरू हुनुहुन्छ जसले प्रोभोकिङ रोल खेल्नु भएको छ। अब प्रोभोक गर्ने, सिंहदरबार जलाउँछु भन्ने, ल काटमार भन्ने, हेलिकप्टर खसाल त्यो नेता गएको भन्ने भिडियो छ हामीसँग। त्यस्तो भन्ने व्यक्तिलाई चाहिँ नि के हामी उहाँहरू सभ्य नागरिक हो भन्ने त भएन नि त। उहाँहरूलाई पर्दैन, किन भन्नुभयो उहाँले? एउटा नेता चढेको हेलिकप्टर छ नि हाम्रो शेरबहादुर देउबा त्यो बुढानीलकण्ठ जाँदा साँझमा एउटा भिडियो भेटेको छ हामीले। अब खै कसले कसले गर्नुभएको छ, त्यो हेलिकप्टर खसाल भने पनि छ। अब एउटा त्यस्तो भन्दा भन्दै पनि त्यस्तो प्रोभोकिङ, हामी ह्युमन राइट्सको सम्मान गर्ने व्यक्तिहरूले, शान्तिको उ गर्ने व्यक्तिहरूले कुनै मान्छे चढेको हेलिकप्टर खसाल भन्ने, कतैलाई गएर तोड भन्ने, सम्पदा जलाएको छ त्यहाँ, त्यो एउटा जलाउँदाखेरि खुसी भएर नाच, त्यो त सचेत भोलिको दिनलाई लेसन हो के त्यो। भोलि हाम्रा छोराछोरीले त नगरोस् फेरि, अलिकति त उहाँहरूलाई तपाईँको दोष छ है यो, किनभने हामी न्यायलाई मान्ने मान्छेहरूले धेरै कुरा छ नि त, हो नि। अब तपाईँले गर्नुभयो भने म अझ पनि भन्छु, सञ्चार मन्त्रीज्यूको प्रभोकिङले गर्दा त यो कत्रो ठुलो त हो नि त, त्यो त एक्सेप्ट गर्ने हो नि हामीले, होइन? कति कुरा त्यो मात्र होइन, त्योभन्दा अगाडि त्यति बेलाको तत्कालीन प्रधानमन्त्रीले जुन घटना घटायो त्यो गाडीले ठोकिएकोमा हरेक कुराले त्यहाँ उ गर्दै आएको छ कि फ्युएल हो त्यो। यङ जेनेरेसनलाई फ्युएल दिने काम गर्नु भनेको त्यो एउटा क्राइम हो नि त। त्यसैले त्यस्ता कुरालाई पनि हामी ह्युमन राइट्सको, ह्युमेनिटीको विरुद्ध गरेको छैन भन्ने अवस्था चाहिँ छ।